सुकुम्बासीको पनि यत्रो मल हुन्छ त साथीहरू। यो पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यत्रो घर त हामीहरूको भइदियो भने त हामी त होइन यहाँ विदेशमा आउनु पनि पर्थेन होला साथीहरू, होइन, आफै काम गरिन्थ्यो होला। तर सुकुम्बासी भनेर यत्रो यत्रो मल हालेको छ नि, यो कोही सुकुम्बासी त हुन सक्दैन होला जहाँसम्म लाग्छ साथीहरू, होइन। त्यही पनि निष्पक्ष छानबिन होस् र हुकुमबासीलाई सकभर कारवाही होस् क्या, सुकुम्बासीलाई पुनर्स्थापना छिटोभन्दा छिटो होस् र सुकुम्बासीले वास्तविक राहत पाओस्। सरकारलाई हामी यो चाहिँ भन्न चाहन्छौँ। र हुकुम वास्तविक सुकुम्बासी भनेको उहाँ हेर्नुहोस्, उहाँ बहिनीको कुरा सुन्नुहोस्, वास्तविक सुकुम्बासी भनेको यस्तो हो।
उहाँले गर्नुभएको ठिक हो, किनभने तपाईँको बाढी आएर मान्छे मर्नुभन्दा त उहाँले अगाडि सोच्नु भएको छ नि त। त्यो चाहिँ त्यो रिसाउने मान्छे चाहिँ जसको त्यो घर हो उहाँहरू चाहिँ रिसाइरहनु भएको छ क्या, जो पीडित हो उहाँहरू रिसाउनु भएको छैन, उहाँहरू खुसी, किनभने हामीलाई त एउटा बास चाहियो हो नि त।
उसैले गर्ने हो कि नारा जुलुस काठमा ढुङ्गा मुढा सबै गर्ने भनेको हुकुमबासीले हो है साथीहरू। साथीहरू, हर्क साम्पाङजीले राम्रो काममा पनि विरोधै गर्नुहुन्छ, नराम्रो काममा पनि विरोधै गर्नुहुन्छ। उहाँको आफ्नै मान्छेले पनि हर्क साम्पाङको विरोध गर्न सुरु गरिसके। हेर्नुहोस्, एउटा यो कमेन्ट लेख्नु भएको छ उहाँलाई, यो पछाडि देख्न सक्नुहुन्छ भीम उपाध्यायज्यूलाई। यसमा कस्तो खालको उहाँले चाहिँ सब व्यवहार गर्नुभएको र बोली शब्द गर्नुभएको त्यो त उहाँलाई थाहा होला होइन। र यो कुरा पनि सुन्नुहोस् उहाँको।
आफूले चाहिँ सुन राख्ने 200 केजी 300 केजी, त्यो सुनको स्रोत खोइ, अनि ठुल्ठुलो कुरा गर्ने
सुकुम्बासी र हुकुमबासीलाई छुट्याउँदाखेरि सरकारले के नराम्रो गरेछ र होइन? पुनर्स्थापना नगरेपछि त्यो
होइन। अनि आफ्नो सम्पत्तिको स्रोत नदेखाउने सरकारलाई नैतिक अधिकार बन्छ तैँले यस्तो गरी सरकारी जग्गामा बसिस यो त्यो भन्ने?
तपाईँले आफ्नै जिन्दगी उकास्न सक्नु भएन भने अर्काको जिन्दगी कसरी उकासिदिनुहुन्छ?
एकैछिन यो कुरा सुन्नुहोस्।
मैले आफै आफ्नो जिन्दगीको लागि मैले कमाइ खानु भाँडो बनाउन सक्दिनँ, मेरो जीवनस्तर उकास्न सक्दिनँ, मैले आफ्नो लागि एउटा संयन्त्र बनाउन सक्दिनँ भने मैले कसरी अरू जनताको लागि चाहिँ अथवा मान्छेको लागि अथवा यो वार्डमा नगरपालिकामा चाहिँ तपाईँहरूलाई चाहिँ म एउटा बाटो देखाइदिन्छु, तपाईँहरूको जिन्दगी उकासिदिन्छु भन्न सक्षम त भइनँ नि त। त्यो।
बाज्यूले अहिलेको सरकारले जस्तै तपाईँको कुनै पनि सुकुम्बासीलाई व्यवस्थित तरिकाले राखेर हुकुमबासीलाई हटाएर सुकुम्बासीलाई न्यूनतम व्यवस्थित तरिकाले राखेर सरकारले चलाउन खोज्दाखेरि पनि विरोध किन गर्नुहुन्छ? कस्तो दिनमा 50वटा आउँछ त्यो अलग कुरा भयो क्या, देशमा विद्रोह गराउने काम किन गर्नुहुन्छ तपाईँले? देशभरिका सुकुम्बासी एकजुट हौँ भनेर यस्तो शब्द पनि गर्ने एउटा सांसद भएर तपाईँले चाहिँ भोट ब्याङ्क बनाउन खोज्नुभयो होला। दुई अब आउने चुनाव प्रदेशहरूको आउने चुनावमा तपाईँको कुनै सक्सेस हुनेवाला छैन, किनभने छेउछाउमा बसेका सुकुम्बासी कतिजनामा लागिसक्यो भने कतिजना मर्छन् तपाईँहरूलाई थाहा छ नि त, तपाईँले देख्नु भएको छ। काठमाडौँकै ठाउँमा पनि एउटा भिजिबिलिटी पुगेन भनेर भने अब सरकारले त्यहाँ काठमाडौँभित्र भने अन्य ठाउँमा त त्यस्तै छ। त्यस कारणले सुकुम्बासीलाई व्यवस्थित तरिकाले बसोबास गर्ने उनीहरूको हक अधिकार हो, सरकारले गर्नु पनि पर्छ। यसमा विरोध कसैले नगरौँ। तपाईँको भोट ब्याङ्क पछि घट्ला फेरि, यो पनि कुरो विचार गर्नुहोला। यो कुरो सरकारको खेदो नखनौँ। Thank you.